ल अब माइलाको घर पनि आइयो। माइलाले अब केही पनि खाना पनि दिएनन्, ठिकै छ, केही छैन। माल्दै अब ऊ दाँत कोट्याउँदै बसेका छन् रातभरि, अब मासु खाएका रहेछन् कि क्या हो होइन।
कहाँबाट आएको अहिले? ससुराली गएको थियौ?
दिनरात ससुराली जाने जस्तो लाग्यो क्या हो।
कहाँबाट आएको त नि?
विराटनगरबाट आएको नि भर्खर।
ए।
ससुराली मात्रै जान्छ जस्तो लाग्दो रहेछ त। अनि माल्दै सुन्नु न, रातभरि मासु खाइयो कि क्या हो? दाँत त कोट्याएको कोट्याएको छ साग अड्केको?
साग अड्केको।
थु, साग पो अड्केको अरे, मासु अड्केको भन्दा त। अनि अब कुरा त्यस्तै हो। यो हाम्रो भान्जी हो होइन, सुनिताको छोरी जस्तो लाग्यो मलाई त।
छोरी त हो त।
सुनिताको छोरी अरे। ऊ टेम्पू आयो तिमीलाई लिन लु। अब त भत्ता दिन्छ अरे क्या, बुढी पहिला जानेहरूलाई नि भत्ता दिन्छ अरे अहिले सरकारले, थाहा छ कि छैन? जसको बुढी पहिला गएको छ भत्ता दिन्छ अहिले, थाहा छ यो कुरा? दर्ता गर्नुपर्छ ओडामा गएर। जसलाई बुढीले छोडेर गएको छ महिनामा 5000 दिन्छ क्या अहिले वडा कार्यालयले। जस्तै तपाईँलाई नि बुढीले छोडेर गएको हो नि, तपाईँलाई 5000 महिनाको ठ्याक ठ्याक दिन्छ। वडा कार्यालय जानुपर्छ, दिइहाल्छ। के गर्ने, जाने वडा कार्यालय? ओ बाजे, बुढी पहिला जानेलाई वडा कार्यालयले 5000 पैसा दिन्छ अरे होइन? बुढी पहिला गएकोलाई नि, बुढी पहिला गएकोलाई वडा कार्यालयले 5000 दिन्छ अरे हो। त्यही त नि माइलालाई भनेको होइन भन्छ। हो त हो, बाजेलाई पनि थाहा छ। वडा कार्यालयमा गएर दर्ता गर्नुपर्छ भनेको क्या मैले। हो बाजेले हो भन्दैछु, हो नि बाजे?
अब हेर नि, यसले भन्छ अब बुढी, अहिले बुढी बिहा गरेको मान्छे अहिले छोडेर गएछ, अहिले मलाई भन्छ बुढीको दर्ता गर्नुपर्छ अरे। अब बुढीले जग्गा उडाइदिन्छ होइन? अहिले केटीले दर्ता जग्गातिर पो गर्छ त, कहाँ दर्ता गर्छ अहिले तँलाई यता?
ऊ न त उहाँ आन्टीलाई पनि थाहा छ, आन्टी पनि वडा कार्यालयको सदस्यको मा बुढी हो। आन्टी, बुढीलाई छोडेर जानेले नि यसलाई माइलालाई बुढीले छोडेर गएको छ, अनि अहिले वडा कार्यालयले 5000 भत्ता दिन्छ भनेको होइन भन्छ, हो नि आन्टी? ऊ होला भन्दैछ आन्टीले पनि। वडा सदस्यको बुढी हो नि फेरि, थाहा छै छैन। अनि के गर्ने त अब, जाने त?
कहाँ हौ?
अँ अर्कोसँग बिहे गरेर गइसक्यो, कहाँ फर्काएर ल्याइदिनु? नानी पनि लगिसक्यो अर्कै मान्छेले। अब ऊ माइलो भन्छ छ छ मेरो बुढी छ भाइ।
होइन हौ,
अँ एक्लै।
होइन होइन, यो चाहिँ एक्लै छ अहिले। यो
अँ
होइन, म होइन, ऊ चाहिँ एक्लै छ क्या अहिले।
अब माइलोलाई लिएर जान्छु म। ऊ ठुलोबालाई पनि थाहा छ, ठुलोबा बुढी पहिला जानेलाई अहिले सरकारले 5000 भत्ता दिँदैछ।
बुढी पहिला जानेलाई उसलाई खुवाइदियो भत्ता।
अँ अँ भनेको होइन होइन भन्छ अब।
हो त।
ऊ ठुलोबालाई पनि थाहा छ, ठुलोबा नै हो भन्दै हुन्छ, हो किन ठुलोबा भन्नु त?
हो,
अनि यो पत्याएकै छैन माइलोले।
म पनि मेरो बुढी जा पहिला भनेको भत्ता खान पाउँछु भनेर मान्दिनँ।
अँ देख्यौ, के गर्ने त? दर्ता गर्न जाउँ भनेको मान्दै मान्दैन।
5000 एक दिनमा खान्छ होइन बुढाउ?
कता 5000 एक दिनमा खान्छ हौ?
किन खाँदैन, एकै दिनमा खान्छ मान्छेले।
अब त्यही त नि।
ओ जा, उसले भनेको दर्ता गर्नु जा त पाउँछस्।
हो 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 साँच्चै हो क्या?
अहिले एक काल महिला होइन, दुई काल महिलाको आएको छ।
के गर्ने, दर्ता गर्ने? साग खाएर पनि दाँत कोट्याउँछ। टोपी त राम्रो रहेछ, कसले दियो टोपी? कपाल त आमामामामा बवाल छ त कपाल त।
चल न टोपी
नि माइलाले कपाल पहिले स्ट्रेट गरेको थियो।
फोटो खिचिराख्नु न, भात खान्छ।
अनि एउटा कुरा, के कुरा भन्नु भयो, केही पनि गर्दिनँ। ल बाई,
ल ठिकै छ, ल ल ल ल।
आज भरे आउँछु।